मैले भन्ने गर्छु, हामी फराकिलो हुनुपर्छ। हामी त विश्वासी हौ, म पनि विश्वासी हौ, किनभने म झुटो आश्वासन दिन सक्दैन, म झुट बोल्दिनँ, किनभने मेरो मनमा त मलाई डर छ नि, कतै म चुक्छु कि, कतै मैले बोलेको वचनहरू म पुरा गर्न सक्दिनँ कि भन्ने डर चाहिँ मेरो मनमा लागिरहेको छ। त्यो डर चाहिँ किन हुँदो रहेछ भनेपछि म विश्वासी भएको कारणले चाहिँ मलाई डर हुन्छ कि। यसकारण चाहिँ मैले बोलेको वचनहरू मैले पुरा गर्दैन भने म झुठा ठहरिन्छु कि भन्ने डर चाहिँ हुँदो रहेछ कि। अरूहरूले त दिन्छ नि होइन, कयौँ हामी कसैले झुटो आश्वासन दिएका विभिन्न कुराहरू बोलेर चाहिँ आफ्नो वचन आफूले बोलेको बोलीहरू पुरा नगरेका अवस्थाहरू पनि छन्। तर पनि म तपाईँहरूको अगाडि म झुट बोल्न सक्दिनँ, किनभने म विश्वासी भएकै कारणले गर्दाखेरि। त्यही भएर हामी एकले अर्कालाई सम्मान गरौँ, हामी अरूलाई पनि नहोच्याउँ, अरूलाई पनि नउठाउँ, किनभने एकले अर्कालाई सम्मान गरौँ, सम्मान गरौँ। हाम्रो हृदय त चौडा हुनुपर्छ। हाम्रो हृदय चाहिँ एकले अर्कालाई सम्मान गर्ने हृदय चाहिँ हाम्रोमा छ। यसकारण चाहिँ हामीले देखिराखेका छौँ, हाम्रो पास्टर अगुवाहरू प्रचारकै कारण कयौँजना जेल नेल भोगिरहेका छन्। त्यो जेल नेल किन भोगिरहेका छन् भन्ने प्रश्न मलाई म आफैले आफैलाई गर्छु कि किन रहेछ र आफ्नो स्वतन्त्रता, आफ्नो अधिकार त छ नि। संविधानको कुरा हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मौलिक हकका कुराहरू हामी गर्छौँ र हामीले कतै हामी चुक्छौँ कि, कतै हामी जबरजस्ती गर्छौँ र कि हामी जेल नेल पर्छौँ भन्ने पनि मलाई लाग्छ कि कसैले कसैलाई जबरजस्ती तानेर जबरजस्ती क्रिस्चियन बनाएर त हामी बनाउन सक्दैनौँ नि। यसकारण चाहिँ कतै हामीले कुनै पनि घर घरानामा पुगेर हामीले जबरजस्ती गर्छौँ र कि हामी जेल नेल पर्छौँ भन्ने प्रश्न पनि म गर्छु कि। त्यसकारण आफ्नो स्वतन्त्रता, आफ्नो अधिकारको कुरा छ। यसकारण चाहिँ हामीले कयौँ कुराहरू हामी सुनिराखेका छौँ कि पुरै झाँक्री दामी कहलिएकाहरू पनि क्रिस्चियन भएका छन्, पुरै पूजापाठ गर्नेहरू पनि क्रिस्चियन भएका छन्, कोही क्रिस्चियनहरू ब्याकल्याग भएर पनि झाँक्री दामी गरिराखेका पनि हामीले देख्छौँ कि। यसकारण चाहिँ एकले अर्कालाई चाहिँ नहोच्याउँ, नगिज्याउँ, एकले अर्कालाई सम्मान गरौँ र चौडा हृदय भएर चाहिँ एकले अर्कालाई आदर गरौँ भन्ने मेरो अनुरोध हो। म चाहिँ सबैको साझा व्यक्ति भएको कारणले म सबै ठाउँ पुग्छु के, मेला महोत्सव पनि पुग्छु, मेला उद्घाटन गर्न पनि पुग्छु, सबै ठाउँ पुग्छु, म चर्चमा पनि पुग्छु, किनभने म साझा मान्छे हो। मलाई थाहा छ लुम्बिनी प्रदेशमा दिलकुमारी बुढा चाहिँ क्रिस्चियन हो रहेछ भन्ने कुरा सबैले थाहा पाइसकेका छन्। तर म पुग्छु, त्यहाँनिर पुग्छु, के गर्दैन भनेपछि म टिका लगाउँदिनँ, त्यहाँनिर पूजा गरेको म खाँदिनँ। त्यसले चिनाउने हो कि त्यो हेर्दैमा जाँदैमा त्यो बिग्रिने होइन, किनभने साझा भइसकेपछि त सबैमा पुग्नु पर्दो रहेछ। यसकारण चाहिँ हो फलाना क्रिस्चियन, हामीलाई त गाउँतिर भन्थ्यो कि पहिला पहिला हामी सानो हुने बेला यीशु खरन्ते भन्थ्यो कि, गाई खाने धर्म यीशु खरन्ते भन्थे। अनि त्यसरी पनि हेला नगरेर नबोलाउँ। अलिअलि झाँक्री थामी गर्ने पनि यिनी त शैतान हो, यिनीहरू यस्ता हुन् उस्ता हुन्, त्यो नभनौँ। त्यो त हामीलाई आक्षेप लगायो भने त्यो मुद्दा त उनीहरूलाई पनि लाग्छ त, हामीलाई मात्रै लाग्ने होइन नि त। हामीलाई क्रिस्चियन भन्यो, गाई खाने धर्म भन्यो, विदेशी धर्म भन्यो, अनि त्यसपछि यीशु खरन्ते भन्थे हामीलाई। त्यतिखेर त्यो भन्दैमा उनीहरूलाई पनि त मुद्दा लाग्छ, आखिर मुद्दा नै लड्ने हो भने हामीले त्यसलाई आक्षेप लगाउने भन्दा हामीले त अहिले विभिन्न मुद्दाहरू लागिरहेको, तर पनि मैले भन्न खोजेको चाहिँ एकले अर्कालाई आदर गरौँ, एकले अर्कालाई सम्मान गरौँ। हाम्रो हृदय चौडा हुनुपर्छ, हाम्रो हृदय फराकिलो हुनुपर्छ भन्ने मेरो मान्यता हो। र हामीले जो आस्थामा रहन्छौँ त्यही नै हाम्रो ठुलो कुरा। के म सानो हुँदाखेरि सानोको मेरो कुरा भन्छु, सानो यस्तै 15-16 वर्ष भन्दा पनि 12-13 वर्षको थिएँ होला, त्यतिखेर हामी क्रिस्चियन थिएनौँ कि। अनि त्यहाँनिर चाहिँ म चाहिँ बिरामी भएँ। मेरो साथु चाहिँ त्यो कुष्ठरोगीहरूको, हाम्रो बारीको छेउमा चाहिँ कुष्ठरोगीहरूलाई पहिला चाहिँ निकाल्ने ठाउँ रहेछ क्या, ओडार। ओडारमा चाहिँ बुक्सीहरूले मेरो साथु लगेर चाहिँ त्यहीँ लगिदिएको र त्यो चिहानमा। त्यसपछि म त के भएँ भनेपछि मेरो शरीरैभरि के त्यो सेम त्यो कुष्ठरोगीको जस्तै भयो कि मेरो शरीरमा। अनि झाँक्रीलाई बोलाएँ, झाँक्री त ए यसको साथी त लग्दैछ बुक्सीले, त्यतिखेर त्यो मान्छे नि त बुक्सीले लग्दै रहेछ, अब साथु निकाल्न जानुपर्छ भनेर भने।
अब त्यतिखेर हुन्छ त झाँक्री बोलाए, सातु पनि निकाल्नु गएँ। अब त्यो चाहिँ ओडारमा रहेछ, त्यहाँनिर त्यो चियान खन्दाखेरि त्यहाँनिर काँसको थाल, बोटका, भाँडाकुँडीहरू पनि भेट्यो। त्यो भाँडाकुँडीहरू सबै लिएर झाँक्रीले लिएर गयो। अनि मेरो सातु रे, मेरो सातु त ल्याउँदै ल्याउँदै फेरि बाटो बाटो खोजेर लग्दैछन् कि। झाँक्री आउने बेला त त्यो पोको हुन्छ नि, त्यो पोको त रितै। फेरि झाँक्री त कामी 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 बेसरी त्यहीँ बोलाएर के। अनि त्यही आएपछि त्यो झाँक्रीको यस्तो टोपीको निकालेपछि त्यहाँनिर चाहिँ सेतो पुतली जस्तो देखाएको थिएँ कि मैले पनि त्यतिखेर। अनि त्यो पुतली निकालेर यहाँ राखिदिएपछि त बिस्तारै बिस्तारै त्यो त सबै हराएर गयो के, यस्तै भयो। अब त्यतिखेर त्यही मान्थ्यौँ त, त्यही विश्वास गर्थ्यौँ। अहिले म विश्वासी भएँ, मेरो साथु मैसँग छ, कतै पनि भागेको छैन। यसकारण चाहिँ हामी त्यतिखेर त्यो मान्थ्यौँ, अहिले मान्दैन। मेरो साथु मैसँग छ, मेरो पुरुष मैसँग छ, कतै पनि गएको छैन। यसकारण हामी जे आस्था मान्छौँ त्यो सही लाग्छ। यसकारण चाहिँ कसैले कसैलाई आलोचना नगरौँ, कसैले कसैलाई आरोप नगरौँ, कसैले कसैलाई नहोच्याौँ, कसैले कसैलाई नगिज्याउँ, सम्मान गरौँ भन्ने मेरो मान्यता हो। र हामी यो भवन बनाउने बेला आक्रोश थियो नि त, यो त कतै यो सामुदायिक भवन भनेर हालेको छ, कतै अब समुदायले खोज्ने पो हो कि, कतै समूहले दाबी पो गर्ने हो कि भन्ने थियो कि, तर पनि त्यो होइन। यो चर्चभित्रका सदस्यहरूले एउटा कमिटी गठन बनेर बनाइसकेपछि त्यो पनि त एउटा समुदाय हो त, त्यसले भोग चलन गर्न पाउने हो, त्यसले प्रयोग गर्न पाउने हो। यसकारण चाहिँ तपाईँहरूले यो रिस्क लिएर तपाईँहरूले यो कार्यान्वयन गर्नुभयो, तपाईँहरूले हृदयदेखि धन्यवाद र धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु। यसरी यो भवनलाई सम्पन्न गरेर तपाईँहरूले यो उद्घाटन गर्न पनि अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले हामीलाई त्यो ठाउँमा पठाउनु भयो, हामीले गर्न सक्ने काम चाहिँ, हामीले क्षमताले भ्याए जति काम चाहिँ पहल कदमी गर्नकै लागि तपाईँहरूले त्यो ठाउँमा पठाउनु भएको हो। कुनै पनि कन्जुस नगरी तपाईँहरूले भनेको कुराहरू हामीले पहल कदमी हो गर्ने हो। अब गर्दा गर्दै पनि हुँदैन भने त कसको पो के लाग्न सक्छ र? सक्दो प्रयास चाहिँ हामीले गर्ने हो, हामीले पहल गर्ने हो। यसकारण हाम्रो अघि नै हाम्रो पूर्ववक्ता दाइले पनि भन्नुभयो, यहाँ चाहिँ अपुगहरू छन्, हामीले देखिराखेका छौँ, अपुग छ, टोयलेट पनि अपुग छ, यहाँनिर वालहरू हाल्नुपर्नेछ, उता वाल हाल्नुपर्नेछ, यो चाहिँ आँगन चाहिँ सानो भएको रहेछ, यो चाहिँ अलिक फराकिलो हुन पाएपछि, आँगन अलि ठुलो भएपछि राम्रो हुन्थ्यो कि भन्ने मनमा हामीलाई पनि लागेको छ, हामीलाई पनि जागेको छ। हामी गर्न सक्ने जति हामी पनि गर्नेछौँ र तपाईँहरूको साथमा हामी पनि छौँ भन्दै मेरो छोटो मन्तव्य चाहिँ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
लुम्बिनी प्रदेशका माननीय सांसद दिलकुमारी बुढा मगरज्यूले आफ्नो शुभकामना मन्तव्य दिइसक्नु भएको छ।